दैनिक स्वर्गीय मन्ना फेब्रुअरी 25। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। मत्ती 4:4 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। हामीले यो पाठ सिक्नु पर्दछ कि मानिसको जीवन उसले प्राप्त गरेको चिजहरूको प्रशस्तता, खाना र लुगाफाटाले समेट्दैन, तर उसको जीवन पूर्ण, भव्य, उच्चतम अर्थमा ईश्वरीय इच्छाको पूर्ण समर्पणमा निर्भर हुँदछ। परमेश्वरको मुखबाट निस्कने हरेक वचनप्रति उसको सावधानीपूर्वक ध्यान, हरेक सल्लाह, हरेक प्रोत्साहन, हरेक प्रतिज्ञा तिनीहरूको विकासको लागि आवश्यक छ, जसलाई परमेश्वरले राज्यमा उहाँको पुत्रसँग संयुक्त उत्तराधिकारीहरूको रूपमा अनन्त जीवनको लागि अहिले बोलाउँदै हुनुहुन्छ। त्यसो भए हामी प्रभु येशूका चेलाहरू, विद्यार्थीहरूको रूपमा यस पदको शब्दहरूको सुझावलाई स्मरणमा राखौँ र यसलाई कार्यमा उतारौँ।